राजा भए म तिम्रो रानी हुनेछु, तिमी बातोला त्यहाँको म पानी हुनेछु। यस्ता मिठा कुरा गर्थ्यौ तर आज तिमीलाई के भयो, जाला मलाई पारेर मलाई मेरो खेलायो। माया माया गर्थ्यौ तर आज आएर सेलायो, धोका मलाई दिएर आखिर तिमीले के।
जिन्दगीको लागि सम्झिरहनु भएको छ, बुवालाई कसरी सम्झिनुहुन्छ?
बुवालाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि बुवाले ड्याडीले चाहिँ अझसम्म सपोर्ट गर्दै हामीसम्म यहाँ पुगेको। हामी गाउँमा बस्नु पाएर अहिलेसम्म हामीलाई ड्याडीले यहाँ धनगढी ल्याएर पनि हामीले घर सर बनाएर अहिले धेरै हामीलाई सपोर्ट गरेर भएको छ कि आफै दुःख गरेर पनि आफ्नो छोराछोरीलाई भविष्य देख्नु, भविष्य माथि लगाउनु पाउनु लाग्छ कि। त्यही भएर मलाई खुसी लागेर धन्यवाद।
सुरुमा एउटा कुनै र्याप सुनौ।
सत्यको शासन यहाँ गर्दिनँ भाषण, सत्य कुरा बोल्दैछु यहाँ मनका कुरा खोल्दैछु। हिँडिरहेको छु आज म यहाँ पागल जस्तै बनेर, टोल सेपुङले चिनेर रहेछ साईको केटो भनेर। सोच मेरो धेरै छ पुरा गर्न बाँकी छ, जबसम्म सास छ तबसम्म हो कि। जस्तै बलात्कारलाई त समातेको छैन नि त, ऱ्यापरले समातेर के गर्नुहुन्छ भने तपाईँ के त्यही भन्नुहोस् न।
सरकारलाई यो खुला चुनौती पनि त हो नि, होइन?
चुनौती भयो नि त, ऱ्यापरलाई समातिदिने, जस्तै निर्मला पन्तको बलात्कारलाई अहिलेसम्म बस्ने हो नि त, त्यही हो।
अब आरकेको अफिसियल गीत हामी कहिलेसम्म सुन्न पाउँछौँ? हाम्रो आम दर्शकहरूले मार्फत नै गीतहरू सार्वजनिक रिलिज भइरहेछन्, होइन? कहिलेसम्म हेर्न पाउँछौँ हामी नयाँ अफिसियल गीत?
मेरो अफिसियल गीत चाहिँ अब जेठसम्म भनौँ, यसो त वैशाख यसै दिएर म काठमाडौँ जान्छु, गीत निकाल्छु। तपाईँहरूले यदि गीत निकाले पनि भिडियो चाहिँ यही च्यानलबाट आउन सक्छ।
तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। हामी दिनहुँ विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने क्रममा हरेक दिन नयाँ नयाँ भिडियो तपाईँहरूलाई उपलब्ध गराइरहेका हुन्छौँ। आज मसँग एकजना पछिल्लो समय सुदूरपश्चिमबाट र्यापमा अथवा सङ्गीतसँग जोडिएका आरके 69 मसँग हुनुहुन्छ। उहाँ शारदा विद्या निकेतनमा कक्षा 10 को विद्यार्थी पनि हुनुहुन्छ, पढिरहनु भएको छ। एससीको नजिक भइरहेका एकजना विद्यार्थी जो सङ्गीतसँग असाध्यै रुचि राख्नुहुन्छ। आज उहाँको रुचि सङ्गीतसँग कसरी जोडिन पुग्यो र केही ऱ्यापहरू पनि सुन्नेछौँ। एकदमै उत्कृष्ट र्याप उहाँले आफै लेख्नुहुन्छ र आफै म ढिला नगरी आरके 69लाई स्वागत गर्न चाहन्छु।
सबैजनाले भन्छन् आफ्नो कला देखाउन समर्पण मिडियामा जाम, र्याप हान्दैछु अहिले आरके 69 मेरो नाम। केही कुरा बुझिरहेको छु, केही कुरा सुनिरहेको छु, इन्टरभ्यू दिन्छु भने घरबाट हिँडिरहेको छु। राम्रै मान्छे पनि आज म यहाँ बिग्रिरहेको छु, र्याप हान्न चाहिँ मैले बच्चाबाट सिकिरहेको छु।
यो सिधै ऱ्यापबाटै इन्ट्री भयो आरके भाइ, के छ हालखबर?
हजुर दाइ ठिकै छ, हजुरको भन्नु के छ?
ठिक छ, हामी समग्रतामा विभिन्न विषयवस्तुसँग कुराकानी गरेर आज तपाईँसँग पनि जोडिन पुगेका छौँ। जोडिएको तपाईँको कति भयो समय?
मेरो चाहिँ दाइ म 3 वर्ष भयो कि ऱ्यापमा लागेको चाहिँ। मैले 8 क्लासमा पढ्दाखेरि नै म ऱ्यापमा लागेको, ऱ्याप सुन्न थालेको थिएँ कि। अनि मलाई चाहिँ अब एमा बुद्ध दाइ चाहिँ हाम्रो एमा बुद्ध दाइ गीत सुन्ने भएको, अनि मलाई राम्रो लाग्ने भयो कि हल्का मोटिभेसन टाइपको सब त्यहाँ मैले पाउने भने ऊ गीतमा। अनि त्यही भएर मैले चाहिँ एकदमै हिपहपलाई चाहिँ अलिक बढी माया गर्ने कि सुनिराख्ने।
अब यो तपाईँले केही मेला महोत्सवहरूमा पनि गाइरहनु भएको छ, सुदूरपश्चिमका मेला महोत्सवतिर तपाईँको सहभागिता रहन्छ। सुरुमा हामी एउटा र्याप सुन्छौँ, आम दर्शकहरूको पनि त्यो अपेक्षा होला आरके 69बाट एउटा नयाँ र्याप जो पुरानो पनि छ उहाँका ऱ्यापहरू हामी सुन्नेछौँ। एउटा कुनै र्याप जुनसुकै सुनाए पनि हुन्छ, सुरुमा एउटा कुनै र्याप सुनौँ।
सत्यको शासन यहाँ गर्दिनँ भाषण, सत्य कुरा बोल्दैछु यहाँ मनका कुरा खोल्दैछु। हिँडिरहेको छु आज म यहाँ पागल जस्तै बनेर, टोल सेपुङले चिनेर रहेछ साईको केटो भनेर। सोच मेरो धेरै छ पुरा गर्न बाँकी छ, जबसम्म सास छ तबसम्म आश छ। सोचे जस्तो हुन्न जीवन सङ्घर्ष गर्नुपर्छ, मानिसै त हो हामी, एक दिन सबैले नै मर्नुपर्छ। मर्नुभन्दा अघि केही राम्रो काम गरेर जाम, राम्रो खाना बस्न लाउने यहाँ सबजनाले पाम। जिन्दगी छोटो छ खुसी भई बाँच्ने हो, दुःख फाले यहाँ सबजनाको अगाडि हाँस्ने हो। बाटो हिँड्दा जहिले पनि हान्ने गर्छु ऱ्याप, गाँजा चुरोट केही खाना हुन्न कहिले झ्याप। मेरो सोच अलि गति धेरै माथि, आफ्नो साथीले नै दिन्छ यहाँ लादी छोडिदियो अब यहाँ साथ मान्नु, कसैको यहाँ आश मान्नु। ऱ्याप हान्न आएको म त सबै मेरो साथमा छन्, कसैको त आश नमान। जिन्दगी यस्तै हो, आफूले गरेर देखाउने हो, पछि हटेर होइन अघि बढेर देखाउने हो। यो
वाह, जिन्दगी आफैले गरेर अगाडि बढ्ने हो, कसैको पछाडि अथवा कसैसँग कसैको आशामा भरोसामा छैन।
हजुर जिन्दगी होइन यस्तो कि आफूले गरेर देखाउने हो कि अर्कोको भरमा पर्ने होइन कि, जिन्दगी आफूले गरेर नै गर्नुपर्छ भन्छ त्यो।
हजुर आरके, जस्तो यो तपाईँले यो गीत गाइरहँदा पुरै गीत याद हुन्छ, यो गीत लेखेर याद गर्नुहुन्छ अथवा सरस्वती याद भइहाल्छ, के हुन्छ यस्तो?
जस्तै अब म चाहिँ गीत लेख्छु भन्दै गीत लेखेर नि अब गीत लेख्छु पहिला, अनि ठ्याक्कै गीत लेख्दा लेख्दै अब याद गरिहाल्छु, अनि बिस्तारै बिस्तारै गीत गाउँदै जाँदाखेरि अब बिस्तारै याद भइहाल्छ।
अब यसरी र्याप गर्ने मान्छे, तपाईँले गीतमा त धेरै कुराहरू खुलाइसक्नु भएको छ। पछिल्लो समय यो र्याप गाउनेलाई समाजले पनि अझै धेरै पाचक नगरिसकेको, यिनीहरू यस्तै हुन्, गाँजा खाने भाङ खाने टाइपको केटाहरू हुन् र यस्तै खालको लफङ्गा गीत गाउँछ भन्छन्। तपाईँको यसबारेमा के छ विश्लेषण?
मेरो भनाइ चाहिँ यस्तो छ कि म भन्छु सबै ऱ्यापरहरू त्यस्तो बिग्रेको गजडी त्यस्तो हाम्रो टोल छिमेकीले हामीले भन्छ कि जो मान्छे ऱ्याप भन्छ नि उहाँलाई चाहिँ भन्छ कि गोजडी ट्यापे होइन लफङ्गा खालको भन्छ, तर त्यस्तो होइन कि सबै ऱ्यापरहरू बिग्रेको हुँदैन कि। कोही चाहिँ यस्तो ऱ्यापर हुन्छ कि जसले चाहिँ हुन्छ नि पोजिटिभ गरेर हुन्छ कि, हो कि हुन्छ, पोजिटिभ गरेर हुन्छ। मान्छेले अहिले चाहिँ हाम्रो हिपहप हेपिन लागेको भने मान्छेले रफोर्ड बोल्ने के हुन्छ नि, रफोर्ड बोल्दाखेरि चाहिँ कसैले पनि नमन पराउने के। म भन्छु कि रियल हिपहप भनेको मुख नछाडेर पनि गाउन सकिन्छ कि, त्यही भएर भन्छ। अब सबै भाषामा नि गीत गाउन सकिन्छ नि त, त्यो नै रियल हिपहप मलाई मान्छु, हो किन त।
सबै भाषामा।
अनि जस्तै कुनै ऱ्यापरहरू हुन्छ नि मुख छाडेर, कोही बिग्रिया ऱ्यापर हुन्छ होला जो अब पैसा माग्छ घरबाट, घरमा ढिला पुग्छ, गाजा साजा खान्छ, त्यस्तो हुन्छ। तर त्यो होइन कि कोही ऱ्यापर राम्रो पनि हुन्छ कि, त्यही भन्न चाहन्छु।
अनि अब यो ठ्याक्कै उमेर चाहिँ 18 19 16 17 देखि 19 को बिचमै होला होइन, पढ्नुपर्ने उमेर हो।
हजुर हजुर
अहिले मैले अगाडि पनि भनिसकेँ 10मा पढिराखेका विद्यार्थी पढाइमा कतिको ध्यान दिइरहेको छ यसले, यो कतै यो ऱ्यापतिर गएर पढाइमा डिस्टर्ब त भएको छैन,
हजुर। यसो हो कि दाइ, ऱ्याप र पढाइमा हुन्छ नि, हामीले ऱ्यापभन्दा पनि हामीले मेन त पढाइ जान्छ कि, पढाइ पनि हाम्रो लाइफमा सबभन्दा बढी इम्पोर्टेन्ट नै पढाइ। जस्तै मैले ऱ्याप गरिरहेको छु कि मैले पढ्नै पर्छ कि नपढेर केही हुँदैन कि, त्यही भएर अब ऱ्याप भने यस्तो कि त्यो आफूसँग भएको ट्यालेन्ट हो कि, त्यो ट्यालेन्टलाई अब आफ्नो टाइम फ्री टाइम भएको बेला कसरी टाइमलाई के सदुपयोग गर्ने कि, त्यही भएर चाहिँ यस्तै ऱ्याप लेख्दै त्यो बस्ने हो कि। त्यो यसले ऱ्याप लाइफमा चाहिँ हुन्छ नि एजुकेसनसँग त्यस्तो
असर गर्दैन खासै।
असर चाहिँ गर्दैन।
एक्स्ट्रा टाइममा आफ्नो अनुभूतिलाई पोख्ने माध्यम हो।
हजुर हजुर, त्यही हो कि। अब एक्स्ट्रा टाइममा जस्तै पढ्ने टाइममा त पढिन्छ नि त, हो कि जस्तो अब आफूसँग बचेको टाइम भयो नि त, त्यो बचेको टाइममा के गरेँ भन्दाखेरि अब ऱ्याप लेख्दै बस्ने, त्यही हो, त्यो केही असर गर्दैन त्यस्तो।
अब एसएलसी पनि नजिक आइरहेको छ, कारणवश यस वर्षको एसएलसी अलि सर्न पुगेको छ होइन, कतिको खिन्नता लाग्यो?
दुःख त लागिहाल्छ नि अब, हो कि यत्रो वर्षदेखि मिहिनेत गर्दै आएको हुन्छु, लास्टमा अब कि लास्टमा आएर फेरि अगाडि नै क्यान्सल भएन नि त, ठ्याक्कै भोलि इक्जाम छ, आज तयारी गरिरहेको छु, रातभरि पढिरहेको छु, अब भोलि सुन्छु त बिहान कलेज जान्छु त इक्जाम दिन क्यान्सल भइदियो क्या, तनाव भयो नि त।
अब आरकेको एउटा यसमा पनि ऱ्याप बन्ने भयो, त्यसपछि अहिले तत्कालै नबन्या भए पनि यो यसको तयारी भइरहेको छ मेन्टालिटी, यसको पनि एउटा ऱ्याप बनाउनुपर्छ। सरकारले तत्कालै किन यो अथवा परीक्षा बोर्डले किन सार्यो होइन, विद्यार्थीको भविष्यमाथिको पनि त एउटा ऱ्याप बन्छ होला नि।
बन्छ नि त, बिस्तारै बन्ने हो कि अब बन्छ। त्यो
अनि यो बोल्दाखेरि पनि ठ्याक्कै ऱ्यापै आइरहेको छ नि होइन, मैले गीत गाउने बेलामा त र्‍याप आउँछ नै होइन, बोल्दाखेरि पनि र्‍याप यो स्टाइलै बन्छ नि होइन, त कस्तो हुन्छ यो?
अब एक ऱ्याप हान्ने मान्छेको चाहिँ अब यस्तै स्टाइल हल्का त्यस्तै हुन्छ क्या, बोल्दा बोल्दै हामी जस्तै हो नि, तपाईँ बोल्नुहुन्छ नि, अब म पनि पहिला बिस्तारै बिस्तारै यस्तै बोल्थेँ कि, जब मैले ऱ्याप हान्न थालेँ हान्दै हान्दै गरेँ नि त, अब मेरो हरेक बोलीमा चाहिँ अब ऱ्याप आउने क्या, त्यस्तो टाइपको हुन्छ कि, त्यो हुँदो रहेछ कि।
यो कलेजमा कलेज लाइफ ठ्याक्कै पुगेको छैन, विद्यालय स्तरमै केटीहरूलाई कतिको जिस्काइन्छ ऱ्यापमा टक्क गएर केटाहरूको ग्याङमा कतिको जिस्काइन्छ?
होइन त्यस्तो त हुँदैन हुनु, त्यति साथीहरूसँग तर म ऱ्याप हान्छु कि, म अब साथीसँग नै रमाउँछु कि, म त्यस्तो केटी सेटी पछाडि चाहिँ अहिले छैन, म साथीहरूसँगै बोल्नु, मेरो साथीको ग्रुप हुन्छ नि, मेरो साथीहरू हुन्छन् धेरै छन् साथीहरू, त्यही पनि म साथीहरूसँग नै ऱ्याप सुनाउँछु कि, साथीहरू पनि खुसी हुन्छन्, घर घर तैँले गर्नुपर्छ, हामी सबै सहयोग गर्छु यस्तो भन्नुहुन्छ, मलाई नि खुसी लाग्छ।
हाम्रो क्रिकेटर विजय भाइ पनि भाइसँगै आउनु भएको छ, राम्रो क्रिकेट खेल्ने हाम्रो भाइ होइन। यो ग्याङ कतिको मिल्छ तपाईँहरूको? यो ग्याङसँगै जोडेर तपाईँहरू आउनुभएको छ, अहिले पनि सँगै आउनु भएको छ, तपाईँको अन्तर्वार्तालाई साथ दिनको लागि विजय पनि आउनु भएको छ होइन। कक्षामा कस्ता खालका कुराहरू हुन्छन् साथी साथीका बिचमा ऱ्यापको सम्बन्धमा, क्रिकेटको बारेमा, करियरको बारेमा कस्ता कुराहरू हुन्छन्?
विजय चाहिँ मेरो बसाइबाटको साथी हो, जब मेरो गाउँ बाजुरा हो नि त, बाजुराबाट म धनगढी पढ्न आएको, धनगढी पढ्दाखेरि म होस्टेलमा बस्थेँ क्या, होस्टेलमा बस्दाखेरि मेरो सुरुमै भेट नै विजयसँग भयो क्या, विजयसँग भयो। अब ऊ चाहिँ क्रिकेटमा चाहिँ बढी गर्ने छ कि, पढाइमा पनि ठिकै छ कि ऊ, अनि ट्याक्कै उसँग मलाई बच्चैबाट मेरो साथी हो कि ऊ, अनि हाम्रो साथ बिस्तारै बिस्तारै अब एउटै बेन्चमा बस्ने कि, अनि ऊ विजय म अर्को एउटा दिपक पन्त भन्ने साथी छ कि, हामी चाहिँ कहिले सिट नछोड्ने कि, हामी सँगै बस्ने कि। अनि त्यस्तै त्यस्तै हाम्रो फ्रेन्डसिप अहिले बच्चैबाट अहिलेसम्म 10 क्लाससम्म पुग्दाखेरि पनि अहिले हाम्रो अहिले कन्टिन्यू छ फ्रेन्ड।
झगडा कतिको हुन्छ? 2-4 दिन नबोलेको दिन पनि छ त्यस्तो झगडा भएर?
होइन झगडा त साथीहरू भइहाल्छ, त्यो सामान्य कुरा हो, तर पनि हामी
सामान्य कुरा हो, तर त्यसलाई एउटा झगडाकै माध्यममा नभनेर एकचोटि रमाइलो मजा हाँसी मजाकको रूपमा पछि चाहिँ फेरि जोडिहालिन्छ होइन।
हजुर त्यस्तो भयो साथीहरूमा अब त्यो हल्का फुल्का डिस्कस त भइहाल्छ नि, हो किनभने त्यो, तर त्यसलाई सकारात्मक रूपमा लगेर हामीहरू मजाक मजाक गरेर एक दुई दिनमा बोलिहाल्छु, त्यस्तो केही छैन।
अब यो स्कुलमै ठ्याक्कै र्‍याप कतिको गाइन्छ? स्कुलमा त अब अतिरिक्त क्रियाकलापहरू विभिन्न किसिमका वार्षिक उत्सवहरू पनि भइरहेका छन्।
हजुर
आरकेको एउटा र्‍याप नगएको त कुनै पनि वार्षिक उत्सव नहोला होइन, के छ त्यस्तो?
हजुर, म चाहिँ यसो हो, म चाहिँ सुरुमा चाहिँ कस्तो हो कि म स्कुलको अगाडि जान नै मलाई लाज लाग्ने कि, अनि त्यस लाज लाग्ने जब म हाम्रो नाइ लगभग हाम्रो बिदाई पार्टी के भइरहेको थियो कि, अनि ट्याक्कै सबले मेरो साथीहरूले चाहिँ मलाई र्‍याप हान्छ भने थाहा थियो नि त। अनि ट्याक्कै त्यति बेला चाहिँ अब सरहरू अगाडि प्रोग्राम गरेको थियो नि त, राजकुमारले र्‍याप हान्छ, राजकुमारले र्‍याप हान्छ भनेको थियो नि त। अनि ट्याक्कै सर एउटा सरलाई पनि मेरो युट्युबमा मेरो भिडियो आएको थियो नि त एउटा, अनि त्यो साइन्स सर भन्नु हुनुहुन्थ्यो। अनि ट्याक्कै उहाँले मेरो गीतहरू हेर्नुहुने रहेछ। अनि ट्याक्कै आज राजकुमारले गाउँछ भन्ने कि, अनि मलाई चाहिँ कहिले केही अब स्कुलको अगाडि पनि नगएको के, मलाई एकदम डर लागिरहेको थियो कि म तैपनि अब मैले सोचेँ कि अब यत्रो क्राउड मलाई हुटिङ गरिरहेको छ राजकुमार गाउँ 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 भनेर, त्यही पनि मैले सोचेँ कि मैले गर्नुपर्छ कि। अनि म अगाडि गएँ कि, अनि मैले त्यहाँबाट गाएँ सुरु गरेँ कि। यति सुरुमा जाँदाखेरि चाहिँ मलाई धेरै नर्भस फिल भयो कि, तर मैले गाउँदै गएँ गाउँदै गएँ, त्यसपछि मलाई मेरो अगाडि जो कोही भए पनि मलाई कन्फिडेन्स बढ्यो कि। अगाडि गइसकेपछि जब गाइसकेँ नि त्यसपछि केही मतलब छैन कि, अब अगाडि केही देखिरहेको छैन, मैले गाउनुपर्छ कि, झन् जति गाएँ गीत गाए पनि कम गाए जस्तो लाग्ने कि, त्यस्तो हुने कि।
अब एउटा र्‍याप सुनौँ न, त्यसपछि हामी कुराकानी गर्छौँ। भर्खरै साथीको पनि प्रसङ्ग आएको थियो, साथीसँग सम्बन्धित त्यस्तो र्‍याप छ कुनै तयार भएको? साथीभाइ सम्बन्ध मित्रता यस्तो हुन्छ नि, त्यस्तो छ भने ठिक छ, नत्र जुनसुकै गाए पनि हुन्छ। एउटा
एउटा म चाहिँ एउटा गीत गाउँछु, सुनाउँछु तपाईँलाई। मेरो सानो घरबार सोचे जस्तो दरबार, चाहियो भने वन बरु खुकुरी र तरबार, मौका मिल्ने छैन तँलाई यहाँ मुला हर बार, मरिसक्यो यहाँ मलाई सबैबाट आस, परिवारले दिन छोडिसक्यो मलाई बास, काम गरेर खाने गर्छु रहेसम्म सास, र्‍याप हाने यहाँ मेरो बच्चादेखि धोको, पीडा खाएको छु तर छैन म यहाँ रोको, सबै कुरा सोची मलाई यहाँ केही गर्नु छ, पाना होइन यहाँ मैले किताब नै पढ्नु छ, सगरमाथा होइन मैले माथि नै चढ्नु छ, अगाडि बढ्नु छ, हिपहपलाई केही त गर्नु छ, र्‍याप हाने हुनुपर्छ यहाँ मुला कला, चाहिँदैन यहाँ मुला कसैलाई गला, र्‍याप हान्दा बसेको मेरो दिमागमा र्‍यापको नै किरा अब देख्नेवाला छैन मैले यहाँ जतिसुकै चम्किने आए पनि हिरा। ए गाउँबाट सहर चढे पढ्नलाई भनेर पढाइ सढाइ गोली मारी र्‍यापतिर लागि अहिले भन्दा छोरोले यहाँ ड्यु ब्याग नै चाहियो जे उखेडाको छोरो हुँ म कहिले पनि झुक्दिनँ, जतिसुकै पीडा खाए पनि म यहाँ लुक्दिनँ, हार जस्तो कुरा नगर भाइ हारबाट केही कुरा सिकिन्छ, मनमा लागेको सबै कुरा र्‍यापमा नै लेखिन्छ, मेरो बारेमा अरूले जेसुकै सोचे नि बालो, सङ्घर्ष गरेर अगाडि बढ्ने हो, राम्रोसँग अहिले पढ्ने हो, भिटेन एमनियम जस्तो र्‍यापमा नहोला तर पनि ठिक छ, अब RK69 र्‍याप हानेको सारा दुनियाँले देख्छ। यो
वाउ, RK69ले र्‍याप हानेको दुनियाँले देख्छ।
हजुर।
कतिको कन्फिडेन्स बढिरहेको छ पछिल्लो समय लेख्ने कुराहरूदेखि लिएर प्रस्तुतिमा आरके?
यसो हो कि त सुरु सुरुमा चाहिँ जसलाई नै नर्भस हुन्छ कि, हो कि त? सुरु सुरुमा अब गर्दाखेरि चाहिँ अब सुरु सुरुमा नर्भस हुन्थ्यो। जब म लेख्दै गएँ, मैले एक दुई प्रोग्राममा गएँ नि त, मलाई अब म बिचमा कहिलेकाहीँ लिरिक्स भुल्थेँ कि, एकचोटि भुलेको थिएँ नि त, तर मैले सोचेँ कि मैले यो एक दुई लिरिक्स बोल्दै म हार्दिनँ कि, मैले धेरै माथि पुग्नु छ नि त, त्यही भएर यस्ता सानोतिनो कुराहरू म फलो गर्दैन। त्यही पनि अब चाहिँ मेरो कन्फिडेन्स बढिरहेको छ नि त, बढिरहेको छ आज। जस्तै म र्‍याप हान्छु, साथीसँग पनि हानेर हुन्छु, अब यता उता प्रोग्राममा पनि गइरहेको हुन्छु। जस्तै आज हजुरले बोलाइदिनुमा धेरै धन्यवाद तपाईँले पनि। आज
अनि यो अब ठ्याक्कै यो जोडौँ, बुवा आमाले घर परिवारले कतिको साथ दिइरहेछन्, छोरोले र्‍याप गाएको यस्तो अन्तर्वार्ता देख्यो भने के भन्नुहुन्छ उहाँहरूले?
यसो हो कि सपोर्ट चाहिँ गर्नुहुन्छ। अहिले ड्याडी मेरो ड्याडी चाहिँ साउदी अरबमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई अब यसो हो नि त, ड्याडीको पनि सोच हुन्छ आफ्नो छोरो राम्रो बनोस्, सबैले सोच्नुहुन्छ किनभने त।
हजुर।
त्यही भएर ड्याडीले मलाई भन्नुहुन्छ कि राम्रोसँग पढ र र्‍याप पनि गर, दुइटै गर भन्नुहुन्छ। अहिले चाहिँ मेरो ड्याडीले मलाई धेरै सपोर्ट गर्नुमा चाहिँ धन्यवाद भन्न चाहन्छु, किनकि यदि सपोर्ट सायद कमै गर्छन् होला नि त, र्‍यापमा लागेको मान्छेले कोही सपोर्ट गर्दैन नि त, घरबाट आयो यस्तो ट्यापे खालको लफङ्गा केटा त्यस्तो होइन। तर मेरो ड्याडीले चाहिँ मलाई सपोर्ट गर्नु भएको छ, खुसी लाग्यो। तर मम्मीले चाहिँ हल्का यस्तो के, मम्मीले चाहिँ अब यो म गीत गाउँछु नि त, घरमा पनि कहिले गीत गाइरहेको हुन्छ, ए यो बौला यस्तो के गीत गाइरहेको हुन्छ, यो हावा यो गीत गाएर के हुँदैन भन्छ। तर म मम्मीलाई भन्छु, मम्मी यस्तो यो गीत गाएपछि म गाउँछु, अब तपाईँ सुनिदिनु, यस्तो हुन्छ नि, म ठुलो र्‍यापर भनेर देखाउँछु तपाईँलाई, हेर्दै जानु, यस्तो यस्तो भन्छु।
ए अनि यो केही दिन अथवा केही महिना अगाडि चर्चित र्‍यापर दुर्गेश थापा लगायत केहीलाई भिटेनलाई पनि सरकारले प्रहरी चौकीसम्म पनि लगायो कि अनैतिक व्यवहार गरेकोले, अनैतिक शब्दहरू प्रयोग गरेको भन्ने कुरा भएको थियो। त्यति बेला डर कस्तो लागेको थियो, र्‍याप गाउने बालालाई यसरी सरकारले प्रतिबन्ध गर्दो रहेछ अथवा प्रहरी चौकीमा पनि लग्दा रहेछन् भनेर त्यो खालको मनमा के त्यो खबर सुनिएको थिएन?
त्यो त सुनिहालेको छु नि त। यसो हो नि त, त्यो भनेको हामीले नै अब यसो हो नि त, ला अब त्यत्रो हुन्छ नि र्‍यापरहरू जेल गयो चाहिँ हाम्रो भविष्य कस्तो हुने हो क्या, मैले त्यो डर त लागिरहेको छ नि, त्यही भएर
के भयो अनि त्यसपछि अब राम्रो शब्द गाउनुपर्छ अथवा शब्द चयनमा ध्यान दिनुपर्छ भन्ने भयो कि?
शब्द अवश्य के त्यो त भइहाल्छ दाइ होइन। जस्तै अब दाइले भिटेन दाइले र्‍यापमा छाडा बोल्यो कि, तर अब छाडा बोल्नै पर्ने चाहिँ हुँदैन के। अब उदाइले अब जस्तै आफ्नो फिलिङमा उसले जोस आफ्नो फिलिङ हाल्यो भने त उमा त्यो रफड आयो होला नि त। अब त्यसलाई अब पुलिसले हुन्छ नि, हाम्रो नेपालमा अब त्यस्तो छैन नि त, रफड त्यति छैन। अब विदेशतिर त अब इङ्ग्लिसमै बोल्छ नि त, त्यतातिर केही मतलब हुँदैन। हाम्रो नेपालमा चाहिँ अब त्यति कम छ के, त्यही भएर अब त्यो नेगेटिभ उ गयो क्या सबमा कि। अब र्यापर हामीहरूलाई पनि उ गयो नि त, ला अब हामीले कसरी पछिको ऱ्यापरहरूलाई कसरी अगाडि बढाउने हो, यहाँ अहिले यस्तो जेल सेल लगेपछि त्यस्तो भयो कि। जस्तै बलात्कारलाई त समातेको छैन नि त, ऱ्यापरले समातेर के गर्नुहुन्छ भने तपाईँ के, त्यही भन्नुहोस् न।
सरकारलाई यो खुला चुनौती पनि त हो नि होइन?
चुनौती भयो नि त, ऱ्यापरलाई समातिदिने, जस्तै निर्मला पन्तको बलात्कारलाई अहिलेसम्म खै त पक्रेको त्यो हो क्या। अब र्याप जो मान्छे र्याप हाल्न जान्छ त्यसलाई समातेर त तपाईँले के गर्नु के हुँदैन नि त। त्यो
सत्य कुरा बोलेको कलाकारले होइन?
सत्य कुरा बोलेको कलाकार उसले त आफ्नो मनको भावना पख्या हो नि त। उहाँ कसैले अब नराम्रो त जस्तै उसको गीत सुनेर कोही बिग्रिन्छ भने त्यो अलग कुरा हो नि त, उसले आफ्नो मनको भावना त खुल्यो भने नि त, त्यो हो कि। अब रफ ओड आयो भन्दैमा उसले जेल सेल हाल्यो त्यस्तै मलाई त ठिक लागेन त्यो।
अब अलिकति कुराकानी गर्दै गरौँ, कस्तो कुरामा जोडौँ भने आरकेको समग्रतामा आगामी दिनमा साङ्गीतिक करियर कसरी जोडिन्छ? यसलाई नर्मल्ली स्टेज बाइज जाने तयारी हो कि अथवा एल्बम निकाल्ने तयारी हो कि के छ प्लानिङ, कस्तो खालको योजना बनिरहेछ?
यस्तो हो दाइ, म अहिले मेरो एससी हो नि त ठिकै, अनि ट्याक्कै म एससी दिएर चाहिँ वैशाखमा मेरो काठमाडौँमा चाहिँ अब गीत रेकर्डको लागि मेरो कुरा भइसकेको छ नि त। मैले एउटा गीत लेखिरहेको छु, एउटा स्टोरी हल्का ढिलो निकाले पनि राम्रै निकालौँ भन्ने सोच्छु नि त म, हल्का मोटिभेसन टाइपको जाओस् कि। त्यही भएर मेरो एससी पछि चाहिँ 3 महिना छुट्टी हुन्छ नि त, छुट्टी भएपछि म ट्याक्कै काठमाडौँ गएर गीत निकालेर भिडियो निकाल्ला भन्ने मेरो सोच हो। अब बिचमा कोरोना भाइरसले चाहिँ हल्का त्यो धेरै भयो कि, त्यही भएर चाहिँ अहिले
अब यो कोरोनाको पनि एउटा ऱ्यापै बन्ने भयो होइन? समाजमा जे विषयवस्तुहरू घट्छन् त्यो आरकेको लागि एउटा ऱ्यापको रूपमा, एउटा कथाको रूपमा उत्पादन भइहाल्छ होइन?
त्यो चाहिँ के कोरोनाले चाहिँ अति गर्यो नेपालमा हुन्छ नि, धेरै एफेक्ट गर्यो नि त हामीलाई। जस्तै मैले मानौँ मेरो इक्जामदेखि लिएर मेरो अरू प्रोग्राममा पनि थियो नि त, जस्तै म पार्कमा र्याप हान्ला भनेर म कति दिनदेखि हुन्छ नि त्यो प्र्याक्टिस गरेको क्या, लास्टमा आएर अब कोरोनाको लाग्दा नै अब त्यो हुन्छ नि त्यो स्टेज नै क्यान्सल गरिदियो क्या। कति मन दुख्यो क्या, यति तनाव। मैले अगाडि 3-4 दिनदेखि नै अहिले मैले पर्फेक्ट भयो कि त्यति खतरा गाउनुपर्छ भनेर मैले गीत सित लेखेर टक्कै रेडी भयो कि, लास्टमा हेर्छु त ल क्यान्सल।
अब यो ठ्याक्कै मेला महोत्सवमा पनि मैले केही आरकेका भिडियोहरू हेरेको थिएँ र म आफै पनि त्यहाँ सहभागी भइरहेको छु सुदूरपश्चिमका मेला महोत्सवमा।
हजुर हजुर,
कस्तो नजर हेराइ के छ यहाँको समुदायको, आयोजकहरूको, ऱ्यापरहरूलाई? एउटा सानो विद्यार्थी भए पनि, ऱ्यापको विद्यार्थी भए पनि यो भोलिको दिनमा ठुलो ऱ्यापर बन्ने योजना छ, यहाँका समुदायहरूले, आयोजकहरूको धारणा के छ?
यस्तो हो कि दाइ, ऱ्यापमा लागेको मान्छेलाई माया लाग्छ होइन। मैले चाहिँ एउटा त्यहाँ कन्सर्ट भइरहेको थियो कि धनगढीको, त्यहाँ उता दसैँ मेला लागेको थियो कि, त्यहाँको कन्सर्टमा प्रोग्राममा चाहिँ जस्तै मैले चाहिँ म र्याप हान्छु भने कि हे र्याप स्याप हुँदैन, यहाँ कसैले सुन्दैन, यहाँ देउडा गाउनुपर्छ भने क्या। अनि मेरो मन चाहिँ दुख्यो क्या। अब यसो हो भने त हाम्रो यो हुन्छ नि जेनेरेसन अब बिस्तारै बिस्तारै माथि बढ्ने हो नि त। हाम्रो समाजले चाहिँ अब त्यति माया लाग्छ, त्यति ऱ्यापलाई चाहिँ अहिले त्यति माया गर्नु हुन्न जस्तो त्यति बेला फिल आएको नि त। जति बेला म गाउँछु भनेर गएको त्यति बेला र्याप स्याप गाउन मिल्दैन, त्यो देउडा गाउँ भनेर भन्यो, मलाई चाहिँ चित्त दुख्यो क्या। अब हुन्छ नि ऱ्यापमा त करियरै देखिनँ जस्तो लाग्यो क्या।
अब के छ करियर नदेखिरहेका बेला पनि यसरी मजाले आफै लेख्ने होइन, लिरिक्स आफू यसरी मजाले लेख्ने, आफै वाचन गायन गर्ने गर्दाखेरि सम्भावना नदेखेरै त मान्छे यसमा आबद्ध हुँदैन होइन? अब कसरी अगाडि बढाउने सोच छ त करियरलाई?
करियरलाई त अब यसो हो भने त पढाइ पनि त इम्पोर्टेन्ट, पढाइ पनि छोड्नु भएन, पढाइ पनि लगिराख्ने हुन्छ नि, त्यो ऱ्यापलाई नै लगिराख्ने कि ऱ्याप भयो त आफ्नो ट्यालेन्ट हो नि, त्यो त अब कहिले आफूसँग भएको जति बेला नि गर्न सकिन्छ क्या। त्यही भएर पढाइ र ऱ्यापलाई दुइटैले सँगसँगै लगिराख्ने।
एउटा कुनै सुनौ न फेरि अर्को नयाँ ऱ्याप।
गरिबी छ त्यो सुनाउँछ है गीत। गरिब परिवारमा हुर्किनुहुन्छ धेरै कष्ट, सबै सोचेका सपना हुन्छ त्यहाँ नष्ट, मैले भोगेका कुराहरू पारिरहेको छु अहिले नै प्रष्ट। जब हुन्थेन 5 रुपियाँ खोल्ती माथि पनि बजारतिर धाउने गर्थेँ साथीसँग लागेर, दुःखलाई नै भुल्ने गर्थेँ, दुःखलाई भुलेर कहिलेकाहीँ म रमाउने गर्थेँ। जिन्दगीले आज मेरो कस्तो मोडो ल्याइदियो, हाँसो खुसी भन्ने कुरा सबै यहाँ हराइदियो। भोगिरहेको छु आज मैले धेरै नै पीडा, जति माया गर्दा पनि सबले गर्छन् घृणा। जोसँग साथ गरे पनि भन्छन् सबले कस्तो खाते केटा परियो, दुःखले आज मेरो पेट नै भरियो। कति हाँसु अब यहाँ दुःखलाई लुकाएर, कति हिँडु अब यहाँ आफ्नो शिर झुकाएर। अब त मेरो जिन्दगीमा केही त होला भनी सङ्घर्ष गरिरहेको छु, दुःखसँग लडिरहेको छु। सोच मेरो धेरै छ पुरा गर्न बाँकी छ, जबसम्म सास छ तबसम्म आश छ। बाउले उता विदेशमा परिवारलाई सुखी राख्न आफू दुःख गरिरहेछ, न त उसलाई रात छ न त उसलाई दिन छ। घरको परिस्थिति हेर्दा 25 लाखको ऋण छ। अझै पनि हेर्दा बाउले हार खाएको छैन। टोल छिमेकीले भन्न थालिसक्यो छोरा यता बिग्रिएर पुलिससँगै धाउने गर्छ, बाउले दुःखमा पारी यता आफू रमाउने गर्छ। अझै पनि भन्छ बाउले राम्रोसँग पढ बाबु तेरो लागि म छु। मैले पनि कति हेर्नु बाउले दुःख गरिरहेको, आफ्नो पेट खाली भयो अरूको पेट गरिरहेको। परिवारको एक्लो छोरा जिम्मेवारी धेरै छ, बुझिसके अब मैले दुःख भने के रहेछ, बुझिसके अब मैले दुःख भने के रहेछ।
अब यो गीतमा केही न केही सेन्स, एउटा केही न केही अर्थ भएर नै गीत जन्मिने गर्दछ। समग्रतामा कथा स्टोरीले एउटा मजाले कथा बनिरहेको हुन्छ। अब यो जिन्दगीसँग ठ्याक्कै मेल खाएर हुन्छ कि कल्पनामा लेखिन्छ कि के हुन्छ आरके?
यस्तो हो क्या दाइ, त्यो यो हरेक ऱ्यापमा चाहिँ एउटा स्टोरी हुन्छ क्या दाइ। स्टोरी बिनाको ऱ्याप चाहिँ अब ऱ्याप के भन्नु त्यसलाई बुझ्नु त, स्टोरी हुन्छ। जस्तै हामीले आज बजार घुम्न गयौँ, त्यहाँ कुनै एउटा घटना देख्यौँ, त्यो घटना देखेर अब त्यो पनि त्यसलाई हामीले घटना देखेमा त्यो जुन घटना देखेको छु नि त्यसलाई नै ऱ्यापमा हालिसक्यो, त्यो पनि एउटा ऱ्याप बनाउन सकिन्छ कि। त्यही भएर जस्तै मैले यो गीत गाएँ अहिले गरिबी, त्यो मेरो होइन, मेरो नभए पनि अब अरूसँग त मेल खान सक्छ नि त, आफूसँग पनि मिल्ने अरूसँग पनि मिल्ने कि त्यस्तो हुनसक्छ। त्यही भएर आफूसँग पनि हुँदा नि अब मैले देखेको अनुसार चाहिँ अब हुन्छ नि आजभोलिको धेरै हुन्छ नि यस्तो घटिरहेको घटनाहरू देखेर त्यही भएर नै गीत लेखेको।
अब नेपालका कुन कुन ऱ्यापरहरूलाई फलो गरिन्छ समग्रतामा? एउटा आदर्श हुन्छ नि, उसको गीत सुनेर म प्रेरणाको स्रोत बने, मेरो प्रेरणाको स्रोत उहाँ नै हो भने त्यस्तो को छ ऱ्यापर जसलाई आरकेले फलो गर्नुहुन्छ?
म फलो चाहिँ एमसी फ्लो दाई हो, मलाई एमसी फ्लो दाई एकदम मनपर्छ, एमसी फ्लो दाई र एमा दाई। अनि भिटेनको चाहिँ गीत सुन्छु तर त्यति ठिक सुन्छु, तर एमसी फ्लो र एमा दाई चाहिँ म ठुलै फ्यान हो दाईको।
भेटघाट भयो एमसीसँग?
एमसी फ्लोसँग भएको छैन, अब भेट्न पाउँछु होप।
ए, कुराकानी के त्यस्तो खालको जुरेको छैन?
जुरेको छैन। अब अरू ऱ्यापरहरू पनि छन्, मेरो पक्कु बाणा दाई भन्ने पनि छ, उहाँसँग चाहिँ कुरा हुन्छ। अब काठमाडौँ गएपछि भेट्छु भन्ने कुरा भइरहेछ, त्यही हो। म पक्कु बाणा दाई पनि खतरा ऱ्यापर हुनुहुन्छ, मैले सुनिरहेको हुन्छु त उहाँसँग चाहिँ कुराकानी हुन्छ कि, अनि ल ल भाइ काठमाडौँ भेट्नुपर्छ यस्तो त भन्नुहुन्छ, खुसी लाग्छ।
तपाईँ धनगढीको मान्छे, यहीँ बस्नुहुन्छ, पढिरहनु भएको छ। आज हामी यो जय आर्यमा एजुकेसनको माथि छतबाट यो धनगढीको दृश्यसहित तपाईँलाई देखाइरहेका छौँ। धनगढीमा ऱ्यापरहरू कतिको छन्? तपाईँहरूको सङ्गठन अथवा साथीहरू कलाकारहरू कतिको छन् तपाईँहरूको ग्रुपमा?
यो हो के दाइ, मेरो साथीहरू चाहिँ सबै किसिमको साथी छन् कि, कोही क्रिकेट छन्, कोही फुटबल छन्, म ऱ्यापर भएर अरू सब एउटामा ट्यालेन्ट छ कि। अब यसो भन्दा मैले मेरो साथीमा अब त्यति ऱ्याप
नै, मैले त्यो कुरा जोड्न खोजेको होइन। धनगढीमा ऱ्याप गाउने कति साथीहरू छन्, ती साथीहरूसँग भेटघाट हुन्छ कि हुँदैन? क्लासको त एउटा पाटो रह्यो, साथीहरूको पाटो आफ्नो आफ्नो साथीहरू एउटा भए, जो कलाकारिता क्षेत्रतिर लागेका ऱ्यापमा जोडिएकासँग भेटघाट हुन्छ कि हुँदैन धनगढीमा भन्ने जो जो हुनुहुन्छ उहाँहरूसँग कुरा गरेको मैले।
नै ए ऊ त्यो चाहिँ मैले धनगढीमा अहिलेसम्म ऱ्याप हानेको केटाहरू देखिरहेको छु नि त, तर मैले यस्तो हो क्या दाइ, ऱ्याप हान्छु नि त, जस्तै अब त्यो ऱ्याप हाने जता पाए त्यतै ऱ्याप हानेर हिँड्ने, मुख छाड्ने, त्यस्तो ऱ्याप मलाई मन पर्दैन कि। मैले धेरै केटाहरू देखेँ नि त, त्यस्तो केटाहरू बटुलेर हिँड्ने, बाटोमा हिँड्दा पनि ऱ्याप अब त्यो मुख छाडेर बोल्ने मलाई त्यस्तो मन पर्दैन कि। त्यही भएर म अहिले आफै गरिरहेको छु। मेरो एउटा दिनेश भट्ट हुनुहुन्छ, उहाँ दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ कि भाइ तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हामीले हिपहपलाई पोजिटिभ खालबाट पोजिटिभबाट नै माथि लगाउनुपर्छ भन्नुहुन्छ। मलाई दिनेश भट्ट चाहिँ मेरो चाहिँ त्यो हिपहपमै बढी हिपहपलाई माया गर्ने हो, किनकि उहाँ अहिले महेन्द्रनगर हो, उहाँ हुनुहुन्न, अहिले चाहिँ इन्डियामा काम गर्नुहुन्छ। उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको छ कि सब कुरा बुझ्नु भएको छ कि। त्यही भएर मलाई पनि अब धेरै हुन्छ नि पोजिटिभ खालको कुरा गर्नुपर्छ, भाइ तिमीले गर्नुपर्छ, अरूले हुन्छ नि अरूले केही गर्दैमा तिमीले केही मान्नु पर्दैन, आफूले गरेर देखाउने हो क्या अरूको अगाडि, खुट्टा तान्ने धेरै हुन्छ नि त, आफूले गरेर देखाउनुपर्छ भन्ने टाइपको दिनुहुन्छ, खुसी लाग्छ।
अब एउटा अर्को ऱ्याप सुनौँ।
बाँचिरहेको थिएँ म पनि मेरो आफ्नो संसारमा, उज्यालो थियो दिन अनि मिठो हाँसो अनुहारमा, सानो अनि सुखी परिवार नि साथ थियो, भविष्य नि सोच्न पर्छ भन्ने कुरा थाहा थियो, ठुला ठुला सपना अनि गिन्ती आश थियो, तर सबै कुरा भन्दा तिमी मेरो खास थियो, माया अनि विश्वास तिमीलाई मुटुमा बास थियो, साँचो माया गर्थ्यो तर तिमीले मलाई लात दियो, तिम्रो मेरो सम्बन्ध थियो नङ्ग्रो मासु जस्तो, तर यति छिटै परिवर्तन मुटु रहेछ तिम्रो, कालो पत्र जस्तो मेरो आँखाले तिमीलाई आज पनि खोज्छ तर छोडेर गइदियो, मन मेरो एक्लो भयो तिमी टाढा भइदियो, रुँदैछु आज म खुसी मेरो लैदियो, रुँदैछु आज म खुसी मेरो लैदियो, मन मेरो एक्लो भयो तिमी टाढा भइदियो, धोका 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 सुन्दा कान मेरो पाकिसक्यो, लाउँदिनमा माया प्रीति मन मेरो थाकिसक्यो, मिठा मिठा कुरा गर्छ केटीको जातुले मुटु मेरो चिरा पर्यो मायाको गातिल, धोका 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 सुन्दा कान मेरो पाकिसक्यो, लाउँदिनमा माया प्रीति मन मेरो थाकिसक्यो, मिठा मिठा कुरा गर्छ केटीको जातुले मुटु मेरो चिरा पर्यो मायाको गातिल। जे तिमी सामी नहुनु त दिन लाग्थ्यो लामो, तिमीले भन्ने गर्थ्यौ मलाई नटाना होइ बिरानो, म माया गर्छु तिमीलाई सधैँ तिम्रै हुनेछु, तिमी दुखी हुँदा म पनि सँगै रुनेछु, तिमी राजा भए म तिम्रो रानी हुनेछु, तिमी बातोला त्यहाँको म पानी हुनेछु, यस्ता मिठा कुरा गर्थ्यौ तर आज तिमीलाई के भयो, जाला मलाई पारेर मलाई मेरो खेलायो, माया माया गर्थ्यौ तर आज आएर सेलायो, धोका मलाई दिएर आखिर तिमीले के पायो, अर्को केटा पायो तिमीले मेरो नामलाई मेटायो, चाड्दिन भन्यो तिमीले कहिले मेरो साथ, आज धेरै भयो माया त्यसैले लाग्यो मात मेरो मनपरी पीडा छ मुटुमा घाउ भयो, तिम्रो लागि मेरो माया तरकारीको भाउ भयो, तिम्रो लागि मेरो माया तरकारीको भाउ भयो।
अर्थ बुझ्न गाह्रो हुन्छ माया भन्ने चिजको, मेरो माया अति थियो तिमीले ठाने बिको, बुझ्ने कोसिस गर तिमीले लेखेको यो गीत हो, मायामा हारे म त्यो केटाको जितो, तिमीले पनि भन्ने गर्थ्यौ मभन्दा त त्यो केटा नै ठिक हो, अब मैले पनि सोचेँ तिम्रो मन कति बिचो, धोका दियो धोकेबाज तिमी कति ठिसो, मायाको पीडा सहन भयो कष्ट, मेरो 4 वर्षको माया भयो एकैछिनमा नष्ट, साँचो माया के हो भन्ने उसले पारिदियो प्रश्न, विश्वास मेरो घात भयो मन मेरो प्रश्न, कसैको साथ छैन भएको छु म एक्लै, एक्लो हुँदा आउँदो रहेछ सोच पनि बेग्लै, आज पागल जस्तै भौतारिँदै हिँडिरहेको छु, चुरोट रक्सी खानेसँग पनि मिलिरहेको छु, राम्रो मान्छे आज म यहाँ बिग्रिरहेको छु। यो
र दर्शकवृन्द, आज हामीसँग RK69 र्यापर हुनुहुन्छ, जो धनगढीकै हाम्रो एउटा उदाउँदो भाइ हुनुहुन्छ र उहाँले र्यापमा भविष्य देखेर नै आफू र्यापमा लागेको भनेर भनिरहनु भएको छ। के र्याप पनि तपाईँले सुन्नुभयो र फेरि म जोड्न चाहन्छु, फेरि स्वागत छ आरके।
Thank you, धन्यवाद।
अब थोरै कुराहरू पढाइ सँगसँगै करियरको पनि कुरा गरौँ। यो पढाइलाई सँगै लगेर साङ्गीतिक क्षेत्रलाई लैजाने विचार छ कि अथवा पढाइलाई एक बिन्दुमा लगेर त्यसपछि सङ्गीतसँगै जाने योजना छ, के छ खासमा योजना?
मेरो दाइ अब यसो हो भने त म पढाइ छोड्न सक्दैन, म पढाइ चाहिँ सँगसँगै पढाइ लगिरहेको छु, पढाइ र सँगै र्याप पनि गरिराख्ने कि दुइटैले सँगैसँगै लैजाने मेरो सोच छ कि।
अब विद्यालयमा शिक्षकहरूको प्रतिक्रिया के पाउनुहुन्छ समग्रमा यस्तो खालको र्यापहरू हानिरहँदा? प्रिन्सिपलदेखि लिएर अन्य शिक्षकहरूले के भन्नुहुन्छ उहाँहरूले?
यसो हो भने त अब कसै सरलाई चाहिँ मन पर्दैन कि र्याप स्याप हानेर के गर्छ भन्नुहुन्छ, कसैले चाहिँ अब एउटा साइन्स सर हुनुहुन्छ मलाई सपोर्ट गर्नुहुन्छ कि उहाँले चाहिँ बुझ्नुहुन्छ होला जस्तो लाग्यो नि मलाई हिपहप भनेको के हो, उहाँले चाहिँ गर गर बाबु राम्रो हुन्छ भन्नुहुन्छ। अब कसै सरलाई चाहिँ मन पर्दैन र्याप स्याप हानेर के हुने छ, केही हुनेवाला छैन भन्छ, मलाई त्यही पनि म टेर्दैन कि, किनकि मैले त अब गर्नु छ नि त, त्यस्तो कुरामा मैले ध्यानै दिनँ कि राम्रैतिर ध्यान दिने हो नि त, आफूले त पोजिटिभ, उसले नेगेटिभ भयो भने आफू पोजिटिभ भएर बस्ने हो नि त, त्यही हो।
अब आरकेको अफिसियल गीत हामी कहिलेसम्म सुन्न पाउँछौँ? हाम्रो आम दर्शकहरूले कहिलेसम्म सामाजिक सञ्जाल अथवा युट्युबमा पछिल्लो समय त क्यासेटदेखि लिएर अन्य कुराहरू धेरै हटिसकेका छ, अब सामाजिक सञ्जाल मार्फत नै गीतहरू सार्वजनिक रिलिज भइरहेछन् होइन, कहिलेसम्म हेर्न पाउँछौँ हामी नयाँ अफिसियल गीत?
मेरो अफिसियल गीत चाहिँ अब जेठसम्म भनौँ, यसो त वैशाख यसै दिएर म काठमाडौँ जान्छु, गीत निकाल्छु। तपाईँहरूले यदि गीत निकाले पनि भिडियो चाहिँ यही च्यानलबाट आउन सक्छ, म हजुरलाई पनि जानकारी दिन्छु। अब त्यही वैशाख जेठमै हुन्छ होला सायद, जेठमै।
जेठमा।
हजुर।
अब बुवाले अघि कुरा पनि गऱ्यौँ, बुवाले असाध्यै साथ दिइरहनु भएको छ भन्नुभएको छ, छोरा अहिले अन्तर्वार्ता दिइरहेछ, बुवालाई कसरी सम्झिनुहुन्छ यहाँबाट यो धनगढीबाट साउदीको गर्मीमा त्यस्तो तातोमा छोराको जिन्दगीको लागि सम्झिरहनु भएको छ, बुवालाई कसरी सम्झिनुहुन्छ?
बुवालाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि बुवाले ड्याडीले चाहिँ अझसम्म सपोर्ट गर्दै हामीसम्म यहाँ पुगेको। हामी गाउँमा बस्नु त पहाड, अहिलेसम्म हामीलाई ड्याडीले यहाँ धनगढी ल्याएर पनि हामीले घर सर बनाएर अहिले धेरै हामीलाई सपोर्ट गरेर भएको छ कि आफै दुःख गरेर पनि आफ्नो छोराछोरीलाई भविष्य देख्नु, भविष्य माथि लगाउनु पाउनु लाग्छ कि, त्यही भएर मलाई खुसी लागेर धन्यवाद भन्छु।
अब एउटा र्याप हामी सुन्छौँ र त्यसपछि आगामी दिनमा अब नयाँ अफिसियल गीत आयो भने त्यसपछि हामी फेरि कुरा गरौँला।
सत्यको शासन यहाँ गर्दिनँ भाषण, सत्य कुरा बोल्दछु यहाँ मनका कुरा खोल्दछु, हिँडिरहेको छु आज म यहाँ पागल जस्तै बनेर, टोल छिमेकीले चिनेर साइको केटो बनेर, सोच मेरो धेरै छ पुरा गर्न बाँकी छ, जबसम्म सास छ तबसम्म आश छ, सोचे जस्तो हुन जीवन सङ्घर्ष गर्नुपर्छ, मानिसै त हो हामी, एक दिन सबैले नै मर्नुपर्छ, मर्नुभन्दा अघि केही राम्रो काम गरेर जाम, राम्रो खाना बस्न लाउने सबजनाले पाम, जिन्दगी छोटो छ खुसी भई बाँच्ने हो, दुःख फाले यहाँ सबजनाको अगाडि हाँस्ने हो। बाटो हिँड्दा जहिले पनि हान्ने गर्छु र्याप, गाँजा चुरोट केही खान हुन्न कहिले झ्याप, मेरो सोच अलिकति धेरै माथि, आफ्नो साथीले नै दिन्छ यहाँ लाती छोड्दै अब यहाँ साथ गर्नु कसैको यहाँ आश मान्नु, र्याप हान्नु आएकोमा त सबै मेरो साथमा छन्, कसैको त आश नमान, जिन्दगी यस्तै हो आफूले गरेर देखाउने हो, पछि हटेर होइन अघि बढेर देखाउने हो।
अब यति कुरा जोडिसकेपछि समग्रतामा तपाईँले सङ्गीततिर जोडिराख्नु भएको छ, ऱ्यापसँगै जोडिएर अगाडि बढ्ने सोचाइ हो, ऱ्याप मात्रै गाउने हो अथवा अन्य गीतहरू अन्य भेराइटीसँग जाने विचार छ?
होइन अहिले चाहिँ ऱ्यापै गरेर सोचिरहेको छु, र्याप र पढाइसँगै लगेर ऱ्यापमै नै अहिले।
हुन्छ नि आधुनिक गीततिर मैले जोड्न खोजेको आधुनिकदेखि अन्य सेक्टरलाई पनि समेट्ने हो कि सिधै ऱ्यापमै भविष्य खोजे हो भन्न खोजे?
यस्तो मलाई गीत चाहिँ म सब गीतलाई रेस्पेक्ट गर्छु कि, म सुन्छु त सब गीत सुन्छु कि, तर अलिक बढी हिपहप सुन्छु नि त, त्यही भएर मलाई आधुनिक लोकदोहोरीमा एउटा सब गीत मनपर्छ कि, म सुन्छु सब गीत, तर अब चाहिँ गाउने चाहिँ म हुन्छ नि हिपहपलाई बढी हल्का हुन्छ नि माया गर्नाले अब हिपहपलाई बढी यही ऱ्याप नै गाउँछु।
सामाजिक सञ्जाल कतिको फलो गरिन्छ, कतिको रातिसम्म सामाजिक सञ्जाललाई हेरेर, हुन त यो सामाजिक सञ्जाललाई मिसयुज नगरेर सदुपयोग गर्ने हो भने यसमा राम्रो ज्ञानवर्धक कुराहरू पनि हामी भेटाउँछौँ। कतिको हेरिन्छ सामाजिक सञ्जाललाई?
कस्तो
फेसबुकदेखि लिएर अन्य युट्युबदेखि लिएर कतिको टाइम दिइन्छ?
फेसबुक युट्युबमा यसो भन्दा अब कसैको नयाँ गीत आयो भने त अब जस्तै कसैको नयाँ गीत आयो भने चाहिँ अब हेर्नु पऱ्यो नि त ट्याक्कै त्यही। अनि त्यही भएर अनि जस्तै मैले युट्युबमा नयाँ गीत हालेँ नि त, मैले त अब सेयर गर्नु पऱ्यो नि त मेरो गीत त। त्यही भएर फेसबुक पनि राम्रो कामको लागि परेको हुन्छ कि मिसयुज गरेर त अब त्यो मिसयुज भइहाल्छ, राम्रो कामको लागि फेसबुक पनि धेरै राम्रो हो नि त। त्यही भएर त्यही भन्छु म।
अब अन्त्यमा छौँ हामी, आरकेसँग आज कुराकानी गऱ्यौँ छोटो समयमा। यो आरकेले पनि दाइ सानो कुराकानी गर्छु भनेर हामीसँग आग्रह गरेपछिको यो समय हामीले आज दिएका हौँ र हाम्रो दर्शकहरूले पनि मनोरञ्जन लिनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अन्त्यमा आम दर्शकहरूलाई समर्पण मिडिया मार्फत जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ आरके?
सुरुमा धन्यवाद सबजना जसले हेरिराख्नु भएको छ, मलाई माया गर्नु भएको छ, म चाहिँ यसरी नै माया गर्छु, म माया गरिराख्नु होला। म अब गीत निकाल्दैछु चाँडै, जेठतिर निकाल्दैछु, तपाईँले साथ दिनु होला। उहाँ अन्यमा चाहिँ लास्टमा चाहिँ दाइलाई म धन्यवाद चाहन्छु, किनकि यस्तो घाममा चाहिँ उहाँले मलाई यति हेल्प गर्नुभएको छ। क्यामराम्यान दाइलाई पनि धेरै धेरै धन्यवाद। र जति दर्शकहरू तपाईँ हेर्दै हुनुहुन्छ उहाँले समर्पण मिडियालाई लाइक सेयर एन्ड सब्सक्राइब तपाईँले गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, thank you.
र आफ्नो यो व्यस्तताको समय, तपाईँको एससीको समय चलिरहेछ, यो एससीको समय पोस्टपेन्ड भए पनि तपाईँको तयारी आफ्नो ठाउँमा रहि नै रह होला। हामीसँग जोडिएर आफ्नो मनका कुरा राख्नुभयो र कि दर्शकहरूलाई पनि मनोरञ्जन दिलाइदिनु भयो। आरके, तपाईँको साङ्गीतिक भविष्यको धेरै धेरै शुभकामना छ।
धन्यवाद दाइ, धेरै धेरै thank you.
10 minute भर्खरै मात्र हामीले आरके 69सँग कुराकानी गऱ्यौँ। उहाँको राजकुमार उखेडा नाम हो। यो तपाईँलाई अन्त्यमा पनि मैले यो जानकारी गराएँ। सामाजिक सञ्जालमा तपाईँ जोडिनुहुन्छ भने राजकुमारसँग जोडिनुहोला र आगामी दिनमा उहाँले मिठा मिठा गीतहरू तपाईँ समक्ष ल्याउनुहुनेछ। तपाईँले सुनि पनि हाल्नुभयो, र्यापमा भल्गर शब्द राखेर मात्रै, उत्ताउला शब्द राखेर मात्रै र्याप हुन्छ भन्नेहरूका लागि उहाँले प्रमाणित गरिदिनु भएको छ। सभ्य शब्दहरू, उत्कृष्ट शब्दहरू, सामान्य शब्दबाट पनि एउटा कथा बोल्न सक्छ, र्यापलाई सभ्य भाषामा प्रस्तुत गर्न सकिन्छ भनेर उहाँले देखाइदिनु भएको छ। उहाँका गीतहरूलाई फलो गर्नुहोला र यति लामो समयसम्म हाम्रो भिडियो हेरेर, हाम्रो अन्तर्वार्ता हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा विवेकका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। अर्को दिन भेटौँला, धन्यवाद।